वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवादमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। आज हामी बिमाका सन्दर्भमा केन्द्रित हुनेछौँ। जोखिम र आर्थिक क्षति विरुद्धको लागि एउटा सिद्धान्त आयो, त्यसले मानवीय र भौतिक क्षतिहरूलाई कम गर्न सकोस् र त्यसलाई परिपूरण दिन सकोस् भनेर बिमा सञ्चालनमा छ विश्वभरि नै। यो नेपालमा कसरी अगाडि बढिरहेको छ, प्रभावकारिता यसको के भन्ने एउटा सवाल छ। गत आर्थिक वर्षसम्मको तथ्याङ्क हेर्ने हो भने 42-43% मान्छेहरू बिमाको नजिक आइपुगेको र बिमामा लागेको भन्ने तथ्याङ्क देखाउँछ। यो तथ्याङ्क पर्याप्त हो कि होइन, एउटा अर्को सवाल फेरि त्यता पनि छ। अर्कोतर्फ राज्यले यसलाई कसरी हेरेको छ, विशेष गरी बिमितहरूको सुरक्षाको लागि र नयाँ प्रडक्टहरू ल्याउनको लागि उसले कस्तो भूमिका खेलिरहेको छ, त्यो अर्को सवाल हुन सक्छ। 7.5 दशकपछि बिमा नीति गत मङ्सिरमा आएको छ। उसले धेरै कुराहरू गरेको छ। ती कुराहरूलाई कार्यान्वयनमा लिएर जानको लागि नेपालमा एउटा संस्था छ, नेपाल बिमा प्राधिकरण। त्यो बिमा प्राधिकरणको दायित्व छ समग्र बिमितहरूको हकहित र बिमा कम्पनीहरूको नियमन गर्ने सम्मको अधिकार उसले पाएको छ। अब उसले कसरी हेरिरहेको छ, कसरी अगाडि बढ्नेछ र राज्यका पोलिसीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि ऊ कसरी अगाडि बढिरहेको छ, यही विषयमा आज हामी कुरा गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष नेपाल बिमा प्राधिकरणका सूर्यप्रसाद सिलवाल। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
मैले अघि भनेको तथ्याङ्क ठिक हो, 42-43% बिमामा छन्, सत्य हो?
43.5%।
पर्याप्त छ?
नेपालको कन्टेक्स्टमा त यो पर्याप्तभन्दा पनि बढी हो। तर अब बिमाको प्रकार के हो त भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। यो बिमा किन यसरी बढ्यो भन्दाखेरि पहिलो कारण त के हो भने यो जति पनि हाम्रो वैदेशिक रोजगारमा जाने श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनिवार्य बिमा गर्नुपर्ने अवस्था चाहिँ हो। त्यो अनिवार्य बिमामै मलाई लाग्छ करिब करिब 13-14% मान्छेहरू चाहिँ नि अनिवार्य रूपमा बिमा गर्ने हो। अब त्यसलाई घटाइदिने हो भने बाँकी रहेको प्रतिशत भनेको ओभरअल मान्छेहरूले गरेको बिमा देखिन्छ। अब पर्याप्तताको हिसाबले त अब यो 200% हुँदा झन् राम्रो हुन्थ्यो, किनभने अब कतिपय मान्छेका चाहिँ विभिन्न किसिमका दुईवटा तिनवटा बिमा पनि हुन सक्छन्। त्यसैले अब हामीले हाम्रो आफ्नो कन्टेक्स्टमा र हाम्रो हाम्रो छिमेकीहरूले गरेको बिमालाई हेर्ने हो भने त्यो आधारमा हामी एक नम्बरमै हो लाइफ इन्सुरेन्समा चाहिँ नि, होइन, साउथ एसियामा हामी सबभन्दा माथि नै हो लाइफ इन्सुरेन्समा, हजुर त्यो माथि नै हो।
लाइफ इन्सुरेन्समा, जीवन बिमाको हिसाबले हेर्दाखेरि
त्यस कारणले अब यो तर यसमा चाहिँ चित्त बुझाउनु पर्ने अवस्था चाहिँ नै होइन, किनभने हाम्रो जस्तो देशमा जहाँ तपाईँको करिब करिब 20%का हाराहारीमा मान्छे गरिब छन्, अति गरिब छन्, ती मान्छेहरूलाई चाहिँ बिमाको नेटभित्र ल्याएर त्यसलाई चाहिँ बिमाबाट हुन सक्ने फाइदा दिलाउन सक्नु राज्यको पनि दायित्व हो, प्राधिकरणको पनि दायित्व हो। र एउटा खालको चाहिँ नि खास गरेर यो तपाईँको जुन सामाजिक उत्तरदायित्वको कुरो गर्छौँ हामी, यो चाहिँ नि प्रतिष्ठानहरूले बोक्नुपर्ने, त्यो हिसाबले कम्पनीहरूको पनि दायित्व हो। मलाई के लाग्छ भने अब हामीले समग्रमा यसलाई हेर्दाखेरि जबसम्म यो राज्यको सबै जिम्मेवार निकायहरू हामी एक ठाउँमा हुँदैनौँ तबसम्म हामीले भनेका जुन तपाईँको लक्ष्य छ त्यहाँसम्म हामीले बिमालाई पुर्याउन सक्दैनौँ।
त्यो ग्रास रुटको त्यो एउटा लेम्यानलाई कसरी ल्याउने र उसलाई कसरी सुरक्षित बनाउने भन्नेतर्फ तपाईँहरूको ध्यान गएको छ छैन, राज्यको ध्यान गएको छ छैन, कसरी काम गर्दै हुनुहुन्छ?
हाम्रो त पर्याप्त ध्यान गएको छ, किनभने तपाईँलाई मैले जानकारी दिउँ, अहिले नै आजकै दिनमा मैले तपाईँसँग कुरा गरिरहँदाखेरि यो 3 वर्षको दौरानमा हामी झन्डै 300 स्थानीय तहमा, स्थानीय तहको चाहिँ नि तपाईँको कार्यकारिणीसँग 300 स्थानीय तहमा बसियो। म आफै कतिपय महानगरपालिकामा आफै गएँ, दोहोऱ्याएर पनि गएँ, तेह्राएर पनि गएको छु। सबै तपाईँका चाहिने प्रदेश सरकारको प्रमुखहरूसँग, उहाँका प्रमुख सचिवहरूसँग, उहाँका सबै मन्त्रीमण्डलसँग मैले 3 पल्ट कुरा गरिसकेँ आफै 3 वर्षको अवधिमा। कतिपय ठाउँमा 3 चोटि पुर्याइसकेँ, कतिपय ठाउँमा पुर्याउने क्रममा छु म। भनेपछि एक खालको हाम्रो प्रयास के भने सरकारले बुझ्नु पर्यो बिमा के हो, बिमा किन गर्ने हो, बिमाले मलाई के फाइदा हुन्छ, मेरो चाहिँ पपुलेसनलाई के फाइदा हुन्छ, मेरो चाहिँ जुन भूगोल छ त्यो भूगोलभित्र चाहिँ नि मलाई के यसले सहायता गर्छ, यो कुरा बुझेर यदि हामीले चाहिने सरकारले, तत्त सरकारले भन्छु म, आफ्ना चाहिने कार्यक्रममा आफ्ना चाहिँ नीतिहरूमा यसलाई राखेर आबद्ध गरिदिने हो, यसलाई आफ्ना रणनीति बनाइदिने हो भने बिमाले फड्को मार्छ र त्यसको लाभ भनेको जनताले पाउने हो, लाभ भनेको सरकारले पाउने हो।
सरले त सरकारले बुझिदियो भने भन्ने शब्द प्रयोग गर्नुभयो नि, अचम्मको शब्द प्रयोग गर्नुभयो त सर।
एकदम एकदम हो।
सरकारले बुझेको छैन
अब तपाईँले अघि भर्खरै भन्नुभयो बल्ल बल्ल यत्रो दशकको प्रयासपछि बल्ल एउटा राष्ट्रिय बिमा नीति आयो,
7.5 दशकपछि।
होइन, त्यो पनि धेरै ठुलो प्रयासपछि चाहिने यो आयो। आएपछि अब हाम्रो एजम्सन के हो भने अब सरकारले चाहिने फाइनेन्सियल सेक्टरको तीनवटा महत्त्वपूर्ण स्तम्भहरूमध्येको एउटा महत्त्वपूर्ण स्तम्भ भनेको बिमा हो भन्ने कुरा बुझ्न थाल्यो भनेर भन्छु म। योभन्दा अगाडि त्यो थिएन। योभन्दा अगाडि सरकारको बुझाइ भनेको ब्याङ्कमा पैसा कहाँबाट आउँछ? आजको दिनमा 7 खर्ब रुपियाँ बिमा क्षेत्रले ब्याङ्कमा राखेको छ। 7 खर्ब रुपियाँ त्यो लगानी नै हुने हो स्टेटको चाहिँ तपाईँका चाहिँ डेभलपमेन्टमा। त्यस कारणले यो कुरोलाई हामीले राम्ररी चाहिँ बुझ्नु चाहिँ जरुरी छ। अनि हामीले के पनि बुझ्नु पर्यो भने एकपल्ट हामीले लगानी गरेर सृजना गरेको हाम्रो जुन इन्फ्रास्ट्रक्चर छन् त्यो त जहिले पनि रिस्कमा छ नि। खास गरेर हाम्रो जस्तो भूगोलमा अहिले बर्खा भइरहेछ, कैयन पुल तपाईँको बाढीको चपेटमा, कैयन पुल त भत्किसक्यो, कैयन पुल बाढीको चपेटमा बसिरहेको छ। त्यसको यदि बिमा हुँदो भने सरकारलाई के फरक पर्यो? बिमा हो भने त त्यो पैसा त सरकारले चाहिँ त्यो गएपछि सरकारले पाउँछ, सरकारले त्यो फेरि त्यसमा लगानी गरेर बनाइदिन सक्छ।
बिमा कम्पनीबाट पाउने भयो, परिपूरण आउने भयो, त्यताबाट
अब त्यो होइन भने अब गएको पुल 10वटा पुल गयो भने 10 अर्ब रुपियाँ गयो, 10 अर्ब रुपियाँ कहाँबाट निकाल्ने? यो बजेट भनेको त आउने वर्षको, यो बजेट भनेको त आउने वर्षको लागि चाहिँ गएर डेभलपमेन्टको बजेट हो।
ढुकुटीबाटै निकाल्नु पर्यो।
त्यस कारण यस्ता कुराहरूमा चाहिँ कहीँ न कहीँ हाम्रो चाहिने योजनाहरू, हाम्रा चाहिँ ओभरअल पोलिसीहरू, हाम्रा ओभरअल तपाईँको चाहिँ स्ट्रेटेजीहरू, प्रोग्रामहरू कहीँ न कहीँ ल्याकिङ छ,
सरले घुमाउरो पाराले भन्नुभयो सरकार आफैले आफ्ना भौतिक संरचनाहरूको व्यवस्था गरिरहेछ, बिमा गरिरहेछ छैन।
बुझेको छैन। यसको महत्त्व चाहिँ बुझिदिने हो, हाम्रा पोलिसीमा ती कुराहरू आइदिने हो भने मलाई के लाग्छ भने यसले राज्यको चाहिँ तपाईँको चाहिँ लगानी भइसकेको कुराको सुरक्षा पनि हुने भयो। सरकारले आफूले बनाएको आगामी वर्षको लागि दिनु खर्च गर्नुपर्ने बजेटबाट कटाएर नयाँ चिज पुरानो चिजमा हालिराख्नु परेन। त्यो सुरक्षा हुने बित्तिकै डेभलपमेन्ट त पार्ट गयो नि। हामीले पाइरहेको सुविधाबाट त हामी वञ्चित हुनु परेन नि। म पुलबाट हिँडिरहेको छु भने अब म खोला तर्छु, म मान्दिनँ नि, म त पुलै चाहिन्छ नि। त त्यो पुल बनाउने पैसा कहाँबाट ल्याउने भन्दाखेरि बिमावाले दिन्छ, बिमा छ भने। हाम्रो यत्रो हाइड्रो पावरको म कुरा गर्दैछु।
छैन भने आफ्नै बजेट हाल्नु पर्यो, वार्षिक बजेटबाट त्यसमा कटाउनु पर्यो।
भयो, एउटा उदाहरण दिन्छु म। 2 वर्ष अगाडिको घटना हो नि, तपाईँको पूर्वमा त्यत्रो चाहिँ असमयमा आएको बर्खाले 8-9 अर्ब रुपियाँको चाहिँ धानको क्षति भयो, बिमा थिएन, सरकार दिनु पर्यो। त्यो त अनेकौँ दृष्टान्त म तपाईँलाई दिन सक्छु। त्यस कारणले बिमा
यसको त बृहत पाटो सर अलिकति जाउँ न, यो बृहत पाटोमा राज्य अनदेखा गरिरहेछ, हजुरले भने जस्तो बुझिरहेको छैन अथवा यसलाई बुझाउन सकिरहेको छैन, के भइरहेछ?
दुवै पाटो हो, दुवै पाटो बुझाउन पनि सकिएको छैन। बुझाउने पनि कसलाई? गभर्मेन्ट भनेको त गार्जियन हो, गभर्मेन्ट भनेको त सरकार भनेको त हामी सरकार भनेको त गार्जियन हो।
हजुरहरूले बुझाइदिनु पर्यो अब गएर मन्त्रीहरूलाई,
गार्जियनले मेरो आफ्नो चाहिने एकदमै स्कार्स रिसोर्सलाई मैले कसरी अलोकेट गर्दा एकदमै अत्युत्तम यसको प्रयोग हुन्छ भन्ने बाटो त राज्यमा त्यत्रा तपाईँका सल्लाहकार हुन्छन्, त्यत्रा तपाईँका चाहिने अब यो विधि विधान जाने मान्छे हुन्छन्। त्यो रिसोर्सको अलोकेसन चाहिने हामीले कसरी गर्ने हो भने हाम्रो चाहिने विकास सस्टेनेबल हुन्छ, दिगो विकास हामीले गर्छौँ भन्ने कुरो त होइन। दिगो विकास, दिगो विकास, दिगो विकास भनेर हामी धेरैपल्ट भनेका छौँ होइन। तर त्यो दिगो विकासको लागि चाहिँ नि वास्तवमा इम्प्लिमेन्ट गर्नको लागि हामीले हाम्रा आफ्ना लगानीहरूलाई चाहिँ नि कसरी सुरक्षित राख्ने हो, थप लगानीलाई कसरी सुरक्षित राख्ने हो होइन। हामीले नदेखिएको जुन तपाईँका चाहिँ अनसर्टेन तपाईँको फ्युचर छ, जसलाई हामीले चाहिँ नि भन्छौँ नि यो चाहिँ नि अदृश्य जुन हाम्रो अनि घटना परिघटना त अदृश्य हुन्छ नि, हामीलाई त जानकारी छैन नि, हुन पनि सक्छ नहुन पनि सक्छ, यो डिलेमा रहन्छ नि। त्यो हुन सक्छ भन्ने एजम्सनमा चाहिँ हामी जाने हो भने मैले के भने हाम्रा राज्यका धेरै मान्छेका हामी चाहिँ नि ज्यान बचाइदिन सक्छौँ, धेरै मान्छेलाई इलाजको लागि चाहिँ नि हामी तपाईँको चाहिँ रिसोर्स उपलब्ध गराइदिन सक्छौँ। सानो सानो रकम मात्रै दिने हो भने मैले फेरि सेन्ट्रल गभर्मेन्टलाई मात्रै भनिरहेको छैन, यो केन्द्र सङ्घको सरकार मात्रै भन्नु, सबैभन्दा बढी इफेक्टिभ भूगोलमा त आखिर स्थानीय तहको भूगोलमा मान्छे बस्ने हो नि।
स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले पनि
स्थानीय तहले आफ्नो रिसोर्सलाई चाहिँ नि अनुदान बाँड्न सक्यो भने कि त्यो अनुदानलाई चाहिँ तपाईँको चाहिँ धेरै मान्छेको बिमा गराएर सक्यो भने भन्ने कुरो त त्यसले निर्णय गर्नुपर्ने, उसको पोलिसीले बोलिदिनु पर्ने विषय हो नि। मेरो एउटा गरिबको घरमा आगो लगाएपछि खुर्र चाहिँ तपाईँको एक बोतल चामल, 2 किलो चिउरा, एक पोका नुन लिएर गएर चाहिँ उसलाई चाहिँ आर्थिक सहायता दिने हो।
उद्धार हुन्छ।
10,000 15,000 20,000 रुपियाँ तपाईँले आर्थिक सहायता, उसको 5 लाख घर बन्दैन त्यो नबनेपछि ऊ कहाँ जान्छ? ब्याङ्कले उसलाई दिँदैन कोलेट्रल।
एक दिन खाना दिएर त भएन,
5 लाख तपाईँले 25,000 रुपियाँ उसलाई चाहिँ अनुदान दिएर 5 लाख घर त बन्दैन।
बन्दैन।
अब ऊ जानु पऱ्यो कहाँ? ब्याङ्कमा उसलाई दिँदैन, किनभने कोलेट्रल छैन, उसँग सम्पत्ति छैन। जानु पऱ्यो त फेरि तपाईँको मिटर ब्याजी कहाँ होला नि त, साहु महाजनका जाने होला नि त।
यो अचम्मको। त्यसमा स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउँदाखेरि यो बिमालाई प्रभावकारी रूपमा अगाडि बढाउने र बिमालाई प्राथमिकता दिएर ल्यायो भने अलि बढी सहज हुन्छ।
सिँगे हाम्रो फोकसै भनेको त्यही नै हो, सिँगे प्राधिकरणको फोकस। मैले तपाईँलाई भने नि, झन्डै हामी चाहिँ नि 400को हाराहारीमा स्थानीय तहमा गएर चाहिँ नि डायलग गरिरहेको छौँ, उहाँहरूलाई बसेर कुरा बताउने प्रयास गरिरहेको छौँ होइन। अब काठमाडौँले पुगेन भनेर 6वटा प्रदेशमा हामीले हाम्रो कार्यालय खडा गऱ्यौँ। ती प्रदेश कार्यालयले सधैँ कार्यक्रम गरिरहेका हुन्छन् कुनै न कुनै स्थानीय तहसँग।
त्यो गर्दा अब अलिकति प्रभाव चाहिँ देखिया छ। त्यसलाई म डेसिमल प्रभाव भनेर भन्छु। केही सरकारहरूले आफ्ना सबै हाम्रा सबै केही सरकारहरूले आफ्ना चाहिने सबै नागरिकको चाहिने दुर्घटना बिमा गरेका छन्।
बुझाउन गाह्रो छ होला तपाईँहरूलाई।
कतिपय सरकारहरूले, स्थानीय सरकारहरूले चाहिने आफ्ना के अरे भूगोलभित्रका सबै घरहरूको बिमा गरिदिएका छन्, तर त्यो नगन्य सङ्ख्यामा छ। त्यसलाई चाहिँ हामीले बढाउँदै जानुपर्ने अवस्था चाहिँ हो।
अब सरकार आफ्नै सम्पत्तिको सुरक्षाको लागि बिमा गर्दैन, जनताको लागि त के सोचिदियो छैन?
अब केन्द्रको कुरो गर्नुभयो भने अब यहाँ प्रदेशमा गएपछि प्रदेशको सरकारलाई हामीले यही कुरा उठायौँ, तपाईँहरूले खोइ तपाईँ बसिरहेको भवनको पनि छैन, अरू तपाईँका छैन हेल्थ पोस्ट होला, स्कुल होला, कलेजेसहरू होलान्, सरकारले लगानी गरेको सार्वजनिक सम्पत्तिको बिमा गर्नु पर्यो। दोस्रो बिमा गर्न लगाउनु पर्यो, सक्षमसँग चाहिने एउटा चाहिने बनाउनु पर्यो। तपाईँले एउटा पोलिसी सक्षमले चाहिँ तपाईँको सेवा लिन आउँदाखेरि उसले चाहिने बिमाको रसिद पेस गरोस्, हामीले बिमा गरोस् मेरो प्रोपर्टीको भन्ने आओस्, होइन। गरिब छ, एउटा लेभलभन्दा तलको मान्छे भने सरकारले हेरिदिनु पर्यो, अलिकति तपाईँको चाहिने सब्सिडी गरिदिने हो कि भन्ने बाटो हेरिदिनु पर्यो। र यस्ता कुराहरूलाई चाहिँ हामीले यसलाई चाहिँ खर्च मान्नु पनि भएन, किनभने मैले भने नि 25,000 रुपियाँले त गरिबको चाहिँ 10, 25, 15, 20, 25वटा घरको बिमा हुन्छ। हामी एउटा घरको कुरा गर्दैछौँ,
नागरिकको जीव ज्यान सबै कुराहरूको बिमा गर्न सकिन्छ, तिनै तहका सरकारले ध्यान दिनु पर्यो।
नम्बर एक। नम्बर दुई, अब बिमा भन्ने कुरो चाहिँ नि मान्छेले स्वेच्छाले गराउने विषय पनि होइन, किनभने मान्छेले बुझ्दैन। म धेरैपल्ट भन्ने गरेको छु होइन, बिमालाई एकदमै ठुलो हौवाको रूपमा हामीले लियौँ। एउटा मान्छेले 4 कप चिया खान्छ भने दिनमा 100 रुपियाँको चिया खान्छ, उसले 2 कप चिया खाएर 2 कप चियाको पैसा बच्छ भने 50 रुपियाँ, 50 रुपियाँले दिनको उसले चाहिँ जम्मा गर्ने भने महिनामा 1500 रुपियाँ, 1500 रुपियाँको बिमा गर्ने भने त 15 वर्षपछि 1.5 लाख रुपियाँ उसले हातमा पाउँछ नि बिमाबाट। 40 खिली चुरोट खाने मान्छेले 20 किलो चुरोट खाऊ, 20 खिली खाऊ,
सेभिङ अमाउन्ट पनि भयो त्यो।
त्यति तिमीले चाहिँ गर्ने हो भने त्यसले तिमीलाई चाहिने बोनस सहित दिँदाखेरि तिम्रो at the end of 15 years तिमीले चाहिने 1.5 लाख, 2 लाख, 2.5 लाख रुपियाँ तिमीले पाउँछौ। त्यो एकदम राम्रो अमाउन्ट हो। तिमीले आफ्नो स्वास्थ्य पनि बचायौ, तिमीले चाहिने बिमामा लगानी गरेर बोनस सहितको फिर्ता पनि पायो जब तिमीलाई आवश्यकता हुन्छ 15 वर्षपछि जब तिम्रो शरीरले काम गर्दैन। त यी कुराहरूलाई चाहिने मैले भने यी सबै कुरोलाई चाहिने यो बिमा प्राधिकरणले फलाकेर यसो खालि कुदेर हिँडेर एक्लो प्रयासले हुँदैन। अहिले बरु हाम्रो प्रयासमा हामीले चाहिने साथसाथ लिएको बिमा कम्पनीलाई पनि हो। बिमा कम्पनीले प्रत्येक जिल्लामा महिनाको एकपल्ट चाहिँ अनिवार्य रूपमा अवेरनेसको कार्यक्रम चलाउनुपर्छ, अब अनिवार्य रूपमा चलाउनुपर्छ उसले। र त्यसले पनि मान्छे अवेर भयो, तर मान्छेसँग चिजै छैन कसरी बिमा गर्ने। त्यो मैले जुन अल्ट्रा पोरको कुरा गरेको छु, सीमान्तकृत मान्छेको कुरा गरेको छु, उसको त दिनभरि काम गरे पनि खाना पुग्दैन उसलाई, उसले कहाँबाट बिमा गर्छ? अनि कसले हेर्ने त्यसलाई?
घर झोपडी घर छ, के को बिमा गर्ने, कसरी हेर्ने?
अनि कसले हेर्ने उसलाई? गभर्मेन्टले हेर्नु पर्यो, गभर्मेन्टको लाइबिलिटी हो, ऊ त नागरिक हो नि।
इनोभेटिभ कुराहरूमा चाहिँ तपाईँहरूले कसरी ध्यान दिइरहनु भएको छ? प्रडक्टहरूलाई नयाँ नयाँ कुराहरू ल्याउने कुराहरूमा बिमा प्राधिकरण के गर्दैछ, कम्पनीहरूलाई कसरी निर्देशित गर्दैछ?
अनेक खालका नयाँ प्रोडक्टहरू पनि आए होइन, कैयौँ प्रोडक्टहरू टेस्ट हुन्छन् कि अब बजारमा कसरी जान्छ, 2-3 वर्ष हेरिन्छ, राम्रो जान्छ, पब्लिकले त्यसलाई पचायो भने त्यो कन्टिन्यू हुने हो। पब्लिकको चाहिँ त्यसको चाहिँ फिडब्याक चाहिँ त्यति राम्रो भएन, पब्लिकलाई चाहिँ त्यति राम्रो त्यसलाई चाहिँ सर्भ गर्न सकेन भने त्यसलाई हामीले रोक्छौँ पनि हुन्छ।
फेज आउट पनि हुने भयो त्यो।
त्यस हिसाबले चाहिँ नि अब कम्पनीहरूले फाइल गर्ने हो, हामी कहाँ प्रोडक्ट बनाएर ल्याउने हो होइन, किनभने बजार त उनको हो होइन, हामीले त्यसको चाहिँ त्यसलाई टेस्ट गर्ने हो हाम्रो काम। ठिक छ, योले पब्लिकलाई चाहिँ यस पब्लिकलाई चाहिँ यसले हित गर्छ, पब्लिकले फाइदा पाउँछ भने पनि त्यस्तालाई हामीले स्वीकृति दिने हो र आउने हो। त्यो हिसाबले हेर्ने भने त गएको 3 वर्षमा पनि तमाम तपाईँको नयाँ पोलिसीहरू आएको छ, तर अझ यो पर्याप्त छैन, अझ इनोभेटिभ पोलिसीहरू आएको छैन।
के चाहिँ ठ्याक्कै इम्प्याक्टफुल हुन्छ भन्ने कुरामा प्रयोग भइरहेछ।
अब त्यो यो संसारभरि त्यही हो, संसारभरि टेस्ट गर्ने त्यही नै हो होइन।
त्यसो भए संसारभरि प्रयोग भइरहन्छ।
मेरो आफ्नो चाहिने भूगोलमा चाहिँ कस्तो खालको पोलिसी चाहिन्छ भन्ने कुरो चाहिने अब म बजारमा छु, त्यस कारणले पब्लिकको माग मैले सुनिरहेको छु, पब्लिक कम्पनीहरूले उनीहरूले ल्याउने हो र हामीले त्यसलाई स्वीकृति दिने हो, त्यसलाई टेस्ट गर्ने हो। त्यसले राम्रो गर्यो त्यो अगाडि बढेर जान्छ, खराब गर्यो भने
कुनै कुनै कुराहरूमा प्राधिकरणले पनि सजेस्ट दिन सक्छ होला।
होइन। कैयौँ
तपाईँहरूले यो कुरा लिएर जानुभयो भने जनतालाई ठ्याक्कै थाहा हुन्छ है।
स्ट्यान्डर्ड पोलिसीहरू हामीले बनाइन्छौँ, हामीले बनाएको स्ट्यान्डर्ड पोलिसीमा तलमाथि हुँदैन, जम्मैले त्यही पोलिसी नै तपाईँको जानुपर्छ। अहिले हामीले इनोभेटिभ कुरा गऱ्यौँ, इनोभेटिभ पोलिसीहरू कम्पनीले ल्याउने हो, आफ्नो चाहिने उसले इन्भेस्ट उसमा चाहिँ के अरे रिसर्च गर्छ, डेभलपमेन्ट गर्छ, अनि ल्याएर टेस्ट गर्छ, अनि ल्याएर हामीसँग चाहिँ गर्छ, हामीले यहाँ टेस्ट गर्छौँ होइन, यसमा राखिएका सूत्रहरू ठिक छ कि छैन, यसले पब्लिकलाई लास्टमा कति बेनिफिट दिन्छ, त्यो ठिक हामीले हेरेपछि त्यसलाई चाहिँ हामीले लन्च गर्न दिने हो।
बिमितहरूमा जाँदाखेरि लैजाने प्रडक्ट
त्यस कारणले र यो क्रम भनेको त तपाईँको चाहिँ कन्टिन्युस प्रोसेस हो। हेर्नु, बजारमा चाहिँ तपाईँले एक्सपान्ड गर्नु छ भने नयाँ पोलिसी तपाईँले ल्याउनै पर्छ।
कम्पनीहरूले पनि आफूलाई पनि त इस्टाब्लिस गर्नु पर्यो,
हामीले स्ट्यान्डर्ड पोलिसी भनेको त एउटा पोलिसी निकालेपछि जम्मै 14वटा कम्पनीले त्यही पोलिसीमा काम गर्नु पर्यो होइन, त्यसले त बिजनेस हुँदैन नि एउटै पोलिसीमा त। त्यस कारणले सबैले नयाँ नयाँ पोलिसीहरू ल्याउँछन् र त्यो पोलिसीलाई चाहिँ हामीले गर्छौँ।
अप्रुभ गर्ने काम तपाईँहरूको।
हजुर,
हजुर, अब तपाईँहरूले अलिकति माइक्रो लेभलमै जाओस्, स्थानीय स्तरमै जाओस् भनेर लघु बिमा कम्पनीहरूको अवधारणा सातै प्रदेशमा चाहिँ नि एक एकवटा ल्याउनु भएको छ, काम गरिरहेछ। त्यसले राम्रो काम, मैले भनेको काम त गर्छ नै, त्यसले कतिको इम्प्याक्टफुल काम गरिरहेछ,
अनि त्यसले इम्प्याक्टफुल काम गर्छ। एकै वर्षमा हामीले त्यसको बारेमा चाहिँ नि एउटा निष्कर्ष निकाल्न उपयुक्त नहोला जस्तो लाग्छ मलाई। तर अहिले हामीले ठुला कम्पनीले गरेको माइक्रोको काम र साना कम्पनीले गरेको माइक्रो काम दाँज्ने हो भने साना कम्पनी धेरै फास्ट छ माइक्रोमा, धेरै फास्ट छ।
तिनीहरूले गरेका छन्।
र क्रमशः मलाई लाग्छ ठुलो कम्पनीले अब माइक्रो काम छोड्दै जान्छ, सानो कम्पनीले त्यो सबै माइक्रो कामहरू गर्दै जान्छ होइन। किनभने अब ठुलो कम्पनीको लगानी पनि ठुलो हुन्छ, एक्सपेक्टेसन पनि ठुलो हुन्छ, सहर केन्द्रित पनि हुन्छ होइन। उसले चाहिँ नि अब तपाईँको चाहिँ नि 50 रुपियाँको पोलिसीलाई चाहिँ 200 रुपियाँको मान्छे त कुदाउँदैन उसले होइन। त्यस कारणले अब यो फेरि बिजनेस पनि हो, त्यस कारणले अब यो बुझेको चाहिँ जुन छ उसको फङ्सनै त्यही हो, तपाईँको माइक्रोको काम गर्ने फङ्सन हो, सानो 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 तर धेरै कलेक्सन गर्दाखेरि मलाई लाग्छ चाहिँ अहिले हामीले यसो तथ्याङ्क हेर्दाखेरि चाहिँ नि ठिकै छ।
आम नागरिकलाई हजुर प्राधिकरणको नेतृत्व गरिरहेको हिसाबले उहाँलाई लाग्दो हो, अहिले इन्टरभ्यू हेर्दै गर्दा पनि के गर्ने होला, कसरी कम्पनी छान्ने, कसरी हामी पनि बिमामा जाने भन्ने लाग्यो भने चाहिँ कसरी कम्पनी छान्ने, के आधार बनाउने, कसो गर्ने, अलिकति हजुरको ज्ञान पनि आवश्यक होला।
अब यस्तो नि, अब मैले भने अब यो चाहिने लगानी गर्ने चाहिने यो खालको लगानी नै हो, यो एक खालको सेभिङ पनि हो, तपाईँको चाहिने एक खालको चाहिने अनसर्टेन्टी, तपाईँले चाहिने थोरै पैसामा चाहिने ठुलो रिस्क बिक्री गर्ने हो र कम्पनीले चाहिँ ठुलो रिस्क चाहिँ सानो पैसामा किन्ने हो र त्यो पछि के घटना घटेपछि रिपे गर्ने हो, रिस्कको सट्टामा त्यसको मोनिटरी भ्यालुलाई रिपे गर्ने हो। बिमा भनेको समग्रमा यति नै हो। अब पोलिसी तपाईँलाई त्यहाँ अनेक खालको एउटै कम्पनीको तपाईँ वेबसाइटमा जानुभयो भने उसका सबै पोलिसीका डिटेल छन्, प्रत्येक कम्पनीको आफ्नो वेबसाइट छ, प्रत्येक कम्पनीको वेबसाइटमा उसको कम्पनीको चाहिने आफ्ना विभिन्न पोलिसीहरूको डिटेल छ, छान्ने आफ्नो छान्ने सिधै पाइनँ, त्यही छान्ने कस्तो चाहिन्छ
मलाई आवश्यकता भएको चिज मैले छान्ने, त्यसमा सिधै धेरै कुरा छैन। मलाई केमा सुरक्षित हुनु छ, मेरो भौतिक सम्पत्ति अथवा मेरो जीवन बिमाको कुरा, मेरो स्वास्थ्यको कुरा, के कुरामा मलाई अलिकति हिचकिचाहट छ, मलाई सेफ साइडमा जानु छ, त्यही प्रडक्ट छान्ने।
त्यही कारणले त्यो वेबसाइटहरू छन्, सबै कम्पनीका वेबसाइट छन्, त्यहाँ गएर हेरेर आफूलाई चाहिँ मनपर्ने
कम्पनीहरू फेरि लालाई तरिकाले विभिन्न प्रलोभन पनि देखाउँदै गाउँ गाउँ छिरेका छन्, कस्तो होला फेरि आम नागरिकलाई अलिकति समस्या पनि होला।
होइन। यसको छ, यसको चाहिँ नि के छ भने हामी कहाँ चाहिँ नि अलिकति बढी हामीले नेगेटिभ कुरो मात्रै गरेको चाहिँ नि देखिन्छ होइन। एउटा त के हो भने बिमा कम्पनीको धर्म भनेको बिमा गरिसकेपछि, घटना घटिसकेपछि त्यहाँबाट दिनुपर्ने जुन तपाईँको दावी भुक्तानी हो त्यो टाइममा दिनुपर्छ होइन। 3 वर्षदेखि हामी लगातार बिमा कम्पनीको पछि लागेका छौँ, दावी भुक्तानी किन नभएको। र अहिले तपाईँ हेर्नुहोस्, गत वर्ष हेर्नुहोस्, यो वर्ष हेर्नुहोस्, एकदमै राम्रो खालबाट चाहिँ दावी भुक्तानी भएको छ।
बिमा कम्पनीलाई बिमा गर्न जति सजिलो छ, बिमाबाट बिमा रकम भुक्तानी लिनको लागि त त्यो त महाभारतको युद्ध लडे सरह नै छ।
होइन। यो त्यही त यो चाहिँ हामीले भाष्य कसरी बनाउन मलाई थाहा छैन। तपाईँ हेर्नुहोस्, वर्षभरिमा चाहिने लाखौँ पोलिसीहरू चाहिँ इस्यु हुन्छ, लाखौँ होइन। र मलाई लाग्छ चाहिँ यो वर्ष नै मलाई 1,23,000 24,000 त तपाईँको चाहिँ दावी भुक्तानी भएको छ पोलिसी। अब तर पनि त्यो छ किनभने तपाईँको चाहिँ पहुँच छ,
तैपनि त्यो भाष्य छ कि दाबी नै गलत हुन्छ। त्यसो भए बिमा प्राधिकरणको त्यो पनि छ
दोहोरो तेह्रै छ। किनभने हामी त फेरि तपाईँको चाहिँ सुरु अदालत पनि हो, हामी कहाँ नै बिमा दावीको उजुरी पर्ने पहिलो ठाउँ भनेको प्राधिकरणमै हो होइन।
नै हो,
प्राधिकरणले नै त्यसको फैसला गर्छ र मैले चाहिँ गर्वसाथ भन्नुपर्छ 99.99% फैसला आजसम्म हामीले जितेका छौँ। हाम्रो विरुद्धमा उच्च अदालतमा जाने हो होइन, हामीले नै गरेको फैसला सदर भएर आएको भनेपछि त ठिकै कुरा गर्दो रहेछौँ हामीले। र दावीमा चाहिँ नि मोस्टली जित्ने भनेको चाहिँ नि क्लाइन्ट हो, विभिन्न नै हो।
क्लाइन्टले बिमितले नै हो, त्यो दाबीमा प्राधिकरणले न्याय दिएको छ अहिलेसम्म।
र अहिले एउटा नयाँ अहिलेको कानुनले चाहिँ नयाँ कानुनले चाहिँ हामीलाई एउटा मध्यस्थता गर्ने अधिकार पनि दियो होइन। दुवै पक्षलाई राखेर चाहिँ मध्यस्थता गरेर चाहिँ यो मुद्दामै नजाउँ, मध्यस्थता गर्दा छिटो हुन्छ भनेर दियो। यो मध्यस्थताबाट पनि हामीले चाहिँ यो वर्ष नै गएको वर्ष नै मलाई चाहिँ 50-60वटा त हामीले मध्यस्थताबाट पनि टुङ्ग्यायौँ होइन। कुरा नमिल्ने, मुख नमिलेको विषयहरू होइन, अलिकति छोड्नुपर्ने, अलिकति लिनुपर्ने विषयहरू त्यहाँ बसेर कुरा गर्दाखेरि दुवै पक्ष सहमत भएर त्यसरी पनि धेरै तपाईँका उजुरीहरूलाई हामीले किनारा गरेका छौँ
अन्तिममा तपाईँ नियामक निकायको अध्यक्षको हिसाबले, प्राधिकरणको अध्यक्षको हिसाबले बिमित र बिमा कम्पनीहरूलाई सुझाव के?
होइन। बिमा गर्नुपर्छ भन्ने हो सबैभन्दा पहिला त के भने बिमा गर्नुपर्छ। र मैले भने नि बिमा भनेको चाहिँ नि आफैले गर्ने संसारमा तपाईँको चाहिँ खास गरी जीवन बिमा त पुस सेलै गर्ने हो संसारभरि होइन। संसारभरि तपाईँको चाहिँ जापान जस्तो डेभलप्ड कन्ट्रीमा जहाँ बिमाको सैकडौँ वर्षको इतिहास छ होइन, त्यत्रो ठुलो टेक्नोलोजी तपाईँको चाहिँ नि अगाडि बढिसकेको त्यो मुलुकमा होइन, त्यहाँ त तपाईँको 60% चाहिँ पुस सेलै गर्नुपर्ने हुन्छ। भनेपछि त हाम्रो चाहिँ हाम्रो कन्टेक्स्टमा त गर्ने भनेको एजेन्टले गरेर गर्ने हो। एजेन्ट लर्न हुनु पर्यो, एजेन्ट इमान्दार भइदिनु पर्यो, एजेन्टले गएर फ्याक्ट कुराहरू गरिदिनु पर्यो,
त्यो प्रडक्टलाई सही तरिकाले बुझाइदिनु पर्यो।
गर्नु पर्यो। त्यति मात्रै होइन, त्यो प्रोडक्टमा आएपछि तपाईँको त्यो बिमितलाई के भएपछि त्यसको चाहिँ नि हरहिसाब दिलाइदिनु पर्यो। त्यहाँसम्मको भूमिकामा बस्ने हो भने बिमाको विश्वसनीयता एउटा बढ्ने भयो, नम्बर 1 होइन। फेक बिमा धेरै हुन्छ। तपाईँ एउटा कुरा बुझ्नुहोस् के भने बिमा कम्पनीले 100% रिस्क छ भने पनि बिमा गर्दैन। 100% रिस्क हो यो, कुनै संसारको कुनै बिमा कम्पनीले बिमा गर्दैन। बिमा त अनसर्टेनिटीमा गर्ने विषय हो नि, रिस्क पनि छ नपनि हुनसक्छ। भयो भने मैले तिर्नुपर्छ, नभयो भने चाहिँ नि म फाइदामा भएँ, र भएछ भने यस्ता 100वटा मध्ये एकजनाको हुन्छ, त्यस कारणले मैले उठाएको पैसाले पुग्छ भन्ने सिद्धान्त पनि हो बिमाको। त्यस कारणले त्यस्तो तपाईँको चाहिने गर्न नहुने विषयहरू पनि बिमा हाम्रा चाहिने अभिकर्ताहरूले गरिदिनु भएन। मलाई क्यान्सर लगाएर लास्ट स्टेजमा छु अनि मेरो बिमा गरिदिने, अनि मैले क्यान्सर गरेको म चाहिँ बिमा गरेको 2 महिनापछि मैले मरेँ, अब त्यो इन्भेस्टिगेसनमा जान्छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो बिमाको किन पाइँदैन, इन्भेस्टिगेसनमा जान्छ, हस्पिटलहरू हेरिन्छ, त्यसको जम्मै चार्ज छ उसको।
क्लेममा किन पाइँदैन? फ्याक्टरले त्यो दर्शाउँछ कि दर्शाउँदैन?
र बिमा भनेको त सद्भावको सिद्धान्तमा पनि आधारित विषय भएको हुनाले होइन, दुवै पक्षले चाहिने इमान्दारीपूर्वक चाहिँ बिमाको लाभ लिनुपर्छ, बिमाको लाभ दिनुपर्छ भन्ने नै पाटो हो। र अब मेरो चाहिने त्यस कारणले बिमितलाई मेरो आग्रह के छ भने बुझेर उहाँले बिमा गर्नु पर्यो। आफ्नो एजेन्ट बिमा गराउन आउँछ भने के हो, मलाई के फाइदा हुन्छ, कसरी फाइदा हुन्छ, मैले कति तिर्नुपर्छ, मेरो स्रोतले त्यो भ्याउँछ कि भ्याउँदैन, मैले चाहिँ वार्षिक रूपमा तिर्नुपर्ने कमिटमेन्ट गरेको रकम मेरो आफ्नो स्रोतले भ्याउँछ कि भ्याउँदैन भन्ने हेर्नु पर्यो। किनभने धेरै सरेन्डर भन्नुहुन्छ तपाईँले आजभोलि होइन, ल्याप्स भन्नुहुन्छ, त्यो मेरो स्रोतभन्दा बढीको बिमा गराएर पनि हुने हो। र बिमा कम्पनीले त बिमाको बजारको विश्वसनीयता रहे पनि बिमा कम्पनी रहने हो। त्यस कारणले यो बजारलाई जहिले पनि इन्ट्याक्ट राख्नलाई, जहिले पनि विश्वसनीय राख्नलाई चाहिँ नि जेन्युन क्लेमलाई चाहिँ तिर्नलाई चाहिँ हेजिटेसन गर्नु भएन, तत्काल तत्काल तिर्नु पर्यो।
कम्पनीहरू इमान्दार हुनु पर्यो।
मिलिएको डकुमेन्टमा चाहिँ नि आज भोलि भनेर होइन कि तत्काल तिर्नु पर्यो।
दुईटालाई नियमन गरेर ठ्याक्क ब्यालेन्स ल्याउन प्राधिकरण छँदैछ। हस् सर, तपाईँको यो विचार र यो जुन ज्ञान छ यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।